नमस्ते, म निराजन। आज म मेरो पुर्ख्यौली गाउँ डोटी जिल्लाको दिपायल र सिलगढीको यात्रामा छु। यहाँका प्राचीन गल्लीहरू र इतिहासका पानाहरूले मेरो मन छुन्छ। प्रत्येक मोडमा एउटा कथा, प्रत्येक दृश्यमा एउटा अनुभव। यी सबैले मलाई अतीतसँग जोडिएको महसुस गराउँछन्। जहाँ कला, संस्कृति र भाषाको आफ्नो छुट्टै एउटा पहिचान, त्यहाँ माया र ममताको एउटा सङ्गम हो। त्यही ठाउँ हो मेरो गाउँ सिलगढी।
शुभ प्रभात सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ अहिले हेर्न सक्नुहुन्छ म एउटा सुन्दर गाउँमा छु, जुन चाहिँ डोटी जिल्लाको दिपायलको एयरपोर्टमा अवस्थित छ। हामी गइरहेको छौँ पिपल्लातर्फ, अनि त्यहाँ एकछिन घुम्न जाँदैछौँ। त्यहाँको बजार अवलोकन गर्दै सेती नदीको किनार किनारमा घुम्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। करिब अहिले 7:30 बजिरहेको छ। टेम्परेचर 12 डिग्री सेल्सियस रहेको छ। मेरो साथमा हुनुहुन्छ मेरो क्यामेराम्यान, मेरो भान्जा। सो आज चाहिँ यो सब भिडियो भान्जाले बनाउने छन्। सो thank है। करिब लामो समयदेखि यहाँ एयरपोर्टमा प्लेनको आवत जावत छैन।
बिस्तारै उज्यालो फैलिँदै गर्दा डाँडाकाँडामा हरियाली झल्किन थाल्यो। मन्दिरको वास्तुकला र आसपासको प्राकृतिक सुन्दरताले पर्यटनलाई आकर्षित गर्छ र विशेष गरी महाशिवरात्रि लगायत चाडपर्वमा यहाँ ठूलो मेला लाग्ने गरिन्छ।
अहिले चाहिँ हामी पैदल यात्रा गर्दै गर्दै डोटीको झुलुङ्गे पुलमा पुगेको छौँ। सो हेर्न सक्नुहुन्छ यतातिर हाम्रो झुलुङ्गे पुल छ। सो अब हामी यहाँ एकछिन घुमेर फोटो क्लिक गरेर अनि हामी अगाडि दिपायलतर्फ लाग्नेछौँ।
भनिन्छ जीवन पनि प्रकृति जस्तै छ, कहिलेकाहीँ शान्त, कहिलेकाहीँ चुनौतीपूर्ण, तर सधैँ सुन्दर। जस्तै नदी बगिरहन्छ, हावा बहिरहन्छ र रुखहरू मौसम अनुसार परिवर्तन हुन्छन्, त्यसैगरी हाम्रो जीवन पनि अघि बढिरहन्छ।
यो हो डोटी जिल्लाको सेती नदी। भर्खरै हामी सेती पुलमा पुग्यौँ अनि यसको लम्बाइ चाहिँ 164.20 रहेछ। सो अहिले चाहिँ हामी लगभग पिपल्ला बजार पुग्न आँटेछौँ। सो अहिले भर्खरै हामी पिपल्ला बजार पुग्यौँ अनि भर्खरै भर्खरै यहाँको पसलहरू खोलिरहेको रहेछ है। अनि बिस्तारै एकछिनमा पसलहरू सबै खुल्छ अनि हामी यहाँ एकछिन घुमेर अनि लाग्नेछौँ घरतर्फ।
दिपायल पिपल्ला डोटी जिल्लाको एक महत्त्वपूर्ण क्षेत्र हो। यहाँ प्रशासनिक, शैक्षिक र व्यापारिक गतिविधिहरू चलिरहेका हुन्छन्। यो डोटीको सदरमुकाम पनि हो, जसले गर्दा यहाँ सरकारी कार्यालयहरू, बैंक र शैक्षिक संस्थाहरू केन्द्रित छन्। लोक सांस्कृतिक निकै जीवन्त छ। यहाँ परम्परागत भाषा, देउडा गीत र सांस्कृतिक जात्रा तथा पर्वहरू मनाइन्छ।
यो चाहिँ हामी पिपल्लादेखि सिलगढीतर्फ लागिरहेका छौँ, म, दिदी र मेरो भान्जा।
हरियालीले ढाकेको डाँडा, सफा निलो आकाश अनि शान्त छाएको वातावरण, यो भन्दा अरू अनि के नै चाहियो र एउटा सुन्दर यात्रामा। शैलेश्वरी मन्दिर एक प्रसिद्ध धार्मिक स्थल हो, जसको ऐतिहासिक र सांस्कृतिक महत्त्व छ। यसको इतिहास अनुसार भगवान शिव र माता पार्वतीको विवाहपछि उनीहरूले चन्द्रगिरी पर्वतलाई विश्राम स्थलको रूपमा चयन गरेका थिए। देवताको आगमनमा माता पार्वती लज्जित भई शिला बनेकी थिइन्, जसलाई शिलादेवी वा शैलेश्वरी देवी भनिन्छ। शैलेश्वरी मन्दिरमा हुने पूजा अर्चना र धार्मिक अनुष्ठानहरूले यसलाई अझै पवित्र बनाउँछ र हरेक वर्ष विशेष महायज्ञहरूको आयोजना गरिन्छ।
भर्खरै चाहिँ हामी सिलगढी शैलेश्वरी माताको मन्दिरमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यो र यो चाहिँ चाँदीको ढोका हो अनि माथि चाहिँ सुनको त्यो मूर्ति बनाएको छ है प्रतिमा। अनि यो चाहिँ चाँदीको यो र यो चाहिँ, अनि अरू चाहिँ यिनीहरू चाहिँ पितल तामा। अनि दसैँ तिहारमा चाहिँ विशेष गरी यहाँ चाहिँ काटिने बोका,
कालिका मन्दिर हो।
कालिका मन्दिरलाई चढाइने बोकाको बलि दिएर सुनको गजुर है। उहाँ चाहिँ यहाँको लोकल मान्छे हुनुहुँदो रहेछ। सो उहाँलाई केही कुराहरू सबै थाहा हुनसक्छ, त्यही भएर उहाँ चाहिँ यो मन्दिरको, यो पुर्ख्यौली मन्दिरको बारेमा केही भनिदिनुहोस् न।
तपाईँ कालो आयो।
ए सुदूर पूर्व ताप्लेजुङमा रहेको पाथिभरा पर्वतमा पार्वतीले महादेव पाउँ भनी तपस्या गरेको पर्वत हो।
यो डोटीको यो चन्दनगिरी पर्वतमा महादेव र पार्वती विवाह गरेर विराजमान भएको मन्दिर हो। यस मन्दिरमा भगवान राम आएर ब्रह्महत्या मोचन भएको छ पूजा गरेर। भारतको निर्धनी ब्राह्मण आएर त पूजापाठ गर्दाखेरि कुबेरको पद इन्द्रको राज्य दिँदा पनि नलिएर स्वयं भक्ति मात्रै मागेर भगवतीले मन्दिरको पुजारी बनाएको। यो भगवतीको होइन, भारतको धनाढ्य ब्राह्मण आउनुभयो। आएपछि उसले 125 ब्राह्मणबाट 2 महिनासम्म पूजा गराउँदा पनि माता पार्वती सन्तुष्ट हुनुभएन। उसले आफ्नो जीवन सफल पार्नको लागि यो लोक र परलोक सफल पार्नको लागि आफूसँग ल्याएको श्रीमती धन दौलतहरू गरिबलाई बाँडेर परिवार श्री सम्पत्तिलाई भारत फिर्ता गरेर धनी ब्राह्मण शैलेश्वरी मन्दिरमा शरणागत हुनुभएको। खप्तड बाबा 2003 सालमा आउनुभएर मातामा शरणागत भएर खप्तड बाबाले आफ्नो डक्टरी पेसा छोडी माताको महिमा बुझी खप्तडमा गरेर तपस्या गरेर यो मस्त मन्दिरमा शयन कक्ष बनाएर बस्नुभएको मन्दिर हो। यो विश्वको प्रसिद्ध मानवले जन्म मरणबाट छुटकारा पाउने मन्दिर हो। यस मन्दिरमा भक्तिभावले पूजा गरे भने 84 लाख योनिमा मनुष्यले प्रवेश गर्न सक्दैन। अनि माता शैलेश्वरीको पछाडि 5 धनु टाढा रहेको माताको रक्षक चण्डेश्वर र चण्डेश्वरी मन्दिर हो। उनको आदेश बेगर मन्दिरभित्र प्रवेश गर्न निषेध छ। यो पालासाला सजी सजावटहरू छ नि, यहाँ गर्ने सम्पूर्ण सजी सजावट जयराज श्रेष्ठबाट सम्पन्न भएको र जयराज श्रेष्ठले 2071 सालमा सुनमलुमा छाना लगाइसकेपछि धरतीबाट बिदा हुनुभयो। 2028 सालमा राजा वीरेन्द्र आएपछि शैलेश्वरी विकास समितिले वीरेन्द्रलाई पत्थरको छानाबाट तामाको छाना लाउनलाई माग गरे अनुसार ताम्रपत्रको छाना राजा वीरेन्द्रबाट हुकुम बक्स अनुसार यो छाना मर्मत भएर व्यवस्थित राजा वीरेन्द्रले गर्नुभएको।
हेरिसक्नुभयो होइन, अहिले चाहिँ हामी मन्दिर घुमिरहेको छौँ। अनि त्यो बाजेले पनि त्यो आफूले जानेको जति सबै कुरा भन्नुभयो, सबै मान्छेलाई सबै कुराहरू कहाँ थाहा हुन्छ र है, त्यही पनि उहाँले सक्दो आफ्नो भन्नुभयो। शिवजीको पनि मन्दिर रहेछ, यता हवनहरू पनि रहेछ। यहाँ चाहिँ 12 वर्षमा एकचोटि भव्य मेला लाग्छ।
यो मन्दिरमा पुगेपछि मलाई एक विशेष शान्ति र आनन्दको अनुभूति भयो। यहाँको वातावरणले मलाई आफूलाई अझै नजिकबाट चिन्ने अवसर दियो। यहाँको प्रत्येक क्षणले मलाई एक विशेष ऊर्जा प्रदान गर्यो। भन्छन्, शान्ति खोज्न कहीँ जानु पर्दैन, हो त्यो आफैभित्र हुन्छ, केवल आफूले महसुस गर्न जान्नुपर्छ। यो अनुभव मेरा लागि साँच्चै अविस्मरणीय हुनेछ।
भर्खरै हामीले शैलेश्वरी माताको दर्शन गरेर अनि अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो पुर्ख्यौली गाउँ, त्यहाँको गल्ली, मेरो पुरानो घर जो चाहिँ बुवा मम्मी बस्नुभएको थियो, त्यहाँबाट छोडेर हामी तराई गएको थियौँ पहिले जमानामा। सो अहिले हामी त्यहाँ गइरहेको छौँ। सो हामी त्यहाँ गई चाहिँ अब हजुरहरूलाई देखाउनेछौँ त्यहाँको घरहरू, मेरो घरहरू, पुरानो दृश्यहरू। अहिले भर्खर हामी चाहिँ माथि शैलेश्वरी मन्दिर घुमेर अनि यहाँबाट चाहिँ सिँढीबाट, त्यहाँबाट आउँदाखेरि चाहिँ सिँढीबाट तल हाम्रो पुरानो घर पुर्ख्यौली घर जानुपर्छ है। हाम्रो गाउँको गल्ली है, फर्स्ट घर चाहिँ यो हो। यो चाहिँ हाम्रो पुरानो घर, हाम्रो बुवा बस्नुभएको घर है, पहाड घर। हाम्रो बुवाहरूको घर पहिलाको सुतेछन् मान्छेहरू। राम्रो कसलाई हो
माथिको गाइस खोइ
आउनु माथि?
यस्तै छ अलिअलि।
ठिक छ, केही छैन।
म बसेको छु यहाँ।
अन्धकार छ त, यता फ्ल्यास बाल्नु पर्ने जस्तो छ। यो चाहिँ माथिको फ्लोर, यस्तो म्यानेज गर्नुभएको थियो बुवाहरूले पहिला चाहिँ। अहिले चाहिँ हामी घरभित्र गएर आयौँ है।
गाइज, हाम्रो हजुरआमाहरूले यहाँ स्वस्थानीको व्रतको लागि टपरी बनाउँदैको अवस्था। यहाँ चाहिँ हाम्रो आन्टी।
चाहिँ हाम्रो पुरानो घर है यो वाला चाहिँ, अनि हाम्रो गाउँघरको गल्ली। यति खुसी लागिरहेछ है सबै आफन्त भन्दा पनि म के भनौँ अब केही शब्दै छैन। एकदमै एकदमै भित्रैबाट एकदम खुसी आइरहेको छ कि आफ्नो पुरानो पुर्ख्यौली घर आउँदाखेरिको रोनकै फरक छ। अनि अहिले चाहिँ लगभग 5:30 हुन आँटिसकेछ अनि बिस्तारै घाम ढलिरहेको छ। अनि बिस्तारै यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्मीको दिन चाहिँ एकदमै चिसो हुने है, अनि जाडोको दिन चाहिँ घाम पनि लाग्छ तर हल्का चिसो पनि हुन्छ। सो अहिले चाहिँ बिस्तारै बिस्तारै घाम पनि ढलिसक्यो अनि हल्का हल्का चिसो टाइपको पनि भइरहेछ है। अनि हेर्नु मेरो सक्नुहुन्छ पछाडिको यो यस्तो सुन्दर दृश्य जसलाई मैले वर्णनै गर्न सक्दैन। यो मेरो पुर्ख्यौली गाउँ सिलगढी।
सिलगढी
आज चाहिँ हामी यहीँ बस्छौँ अनि भोलि बिहान चाहिँ हामीले निस्किनु पर्ने हुन्छ दिपाइलतर्फ। अब भोलि भेटौँला। सुप्रभात सम्पूर्णलाई। आज चाहिँ सिलगढीको डे 2 है। अनि अहिले चाहिँ हामी छौँ यो बजारमा। यो सिलगढीको शैलेश्वरी मन्दिर हो, तल्लोको बजार भन्नाले यसलाई तल्लो बजार पनि भनिँदो रहेछ।
तल्लो बजार।
यो ठाउँको बारेमा त्यति विशेष जानकारी चाहिँ मलाई छैन अहिले। मलाई लाग्छ यहाँ चाहिँ भन्थ्यो है श्रेष्ठहरू चाहिँ धेरै बसोबास गर्ने गरिन्छ भनेर।
यो पुरानो बजार जहाँ हरेक गल्लीमा एक अन्कनिएको कथा लुकेको छ। यहाँका घरहरूमा इतिहासको गहिरो सास छ, जसले हामीलाई हाम्रो संस्कृति र परम्पराको सम्झना गराउँछ।
अहिले चाहिँ म छु कृष्ण मन्दिर। अहिले चाहिँ एकदमै चिसो हावा चलिरहेको छ, बिस्तारै डाँडाले घाम छोइरहेको छ अनि बिस्तारै यो नरम नरम चिसो हावाले मन छोइरहेको छ।
चिसो हावाले मन
ऊ त्यहाँ तल पनि गाउँहरू छ है, बस्तीहरू। कस्तो मजाको छ है भ्यू चाहिँ यहाँ दामी।
अहिले चाहिँ हामी बाइकको यात्रा गर्दै सिलगढीको माथिको बजार घुमिरहेका छौँ।
अहिले चाहिँ हामी यता सिलगढीभन्दा माथि भुवन डाँडा भन्ने ठाउँमा आइपुगेछौँ। अनि
यहाँ भतिजले चाहिँ काकालाई घुमाउँछु भनेर माथि लिएको छ है, माथि डाँडातिर। अनि अरू भतिजहरू पनि आइरहेछन्। यहाँबाट चाहिँ
यहाँको मेन चाहिँ यो भुवन डाँडाको खासियत भनेको यहाँ सिलगढीको पुरै बजारहरू मजाले देखिँदो रहेछ।
1 2 3 यो हो सिलगढीको बजार। भाइ साहब यहाँबाट पुरै देखिन्छ रहेछ यार।
बढ्दो सरकारी कार्यालयहरू यहीँ छन् है।
यो चाहिँ हाम्रो पहिलाको राणा कालको राणा शासनको बेला उनीहरूले आफ्नो छोराछोरीहरूलाई यो स्कुलमा पढाउने गर्दथे होइन।
One of the best school हो।
यो चाहिँ यो स्कुल राणा शासनको।
अहिले भर्खरै हामी चाहिँ दिपाइल पिपल्ला पुग्यौँ है। त्यहाँ चाहिँ खानासाना खाएर एकदमै सबलाई ढोगभेट गरेर त्यहाँ बिदाइबारी गरेर हामी आइसकेका छौँ पिपल्ला। अहिले चाहिँ म छु, यो हेर्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो पिपल्लाको। अनि एकदमै राम्रो भ्यू आउँछ यताबाट है। अनि यो बड र पिपलको रुखहरू हुनाले एकदमै शीतल र एकदमै हावा चलिरहेको छ अहिले चाहिँ। सो इन्जोय गरिरहेको छु।
प्रकृतिको शान्तमा म आत्मासँग गहिरो संवाद गरिरहेको छु। एक्लो समय बिताउँदा प्रकृतिको हरेक श्वासले मेरो आत्मालाई सङ्गठित गरिरहेको थियो।
शुभ प्रभात सबैजनालाई है। आज चाहिँ डे 3 अनि अहिले चाहिँ हामी छौँ बिहानको यो सुन्दर सिनमा। अनि अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। सो वाकमा आएको थियौँ बिहान चाहिँ। सो लास्टै चिसो छ यहाँ चाहिँ। आज चाहिँ मेरो यात्रा हुनेछ, घर जानेछु। सो के हुन्छ हेरौँला है। र अब हामीहरू यहाँबाट घर गएर अनि ब्रेकफास्ट गर्छौँ, त्यसपछि फेरि पिपल आएर काम सकेर जान्छौँ है।
अब भर्खरै मैले खानासाना खाएर
अब पिपल्लाबाट हिँड्न लागेको छु।
म यो गाडी चाहिँ मेरो यता गाडी छ है। अनि अब एकछिनमा पिपल्लाबाट निस्केर हामी दिपाइलदेखि अब हामी सिधै घर भेट्नेछौँ हजुरहरूलाई। अब अर्को यात्रामा भेटौँला हजुरहरूसँग। सो अब
अहिले चाहिँ हामी भर्खरै यता स्याउलेभन्दा अगाडि पुगिसकेका छौँ।
अनि भर्खरै हाम्रो खाना खाने गाडी चाहिँ रोकिएछ है, खाना खानको लागि। अहिले यहाँको सिन, यहाँ भर्खरै खेती सुरु हुँदैछ जस्तो छ। अहिले चाहिँ ठ्याक्क 3 बजेको रहेछ। सो 2 घन्टामा भर्खर स्याउले भन्दा यता पुगिसकेछौँ।
यात्राको लामो बाटोमा हामी सबै थाकिएका थियौँ। केही यात्रुहरू विश्राम गर्न चाहन्थे भने कोही यात्रुहरू भोकाएको पेट भर्न चाहन्थे र कोही यात्रु फलफूल किनिरहेका थिए। केही समय त्यहाँ बिताएर म त्यो ठाउँको शान्त र सौन्दर्यमा हराएँ, तर अब म त्यसलाई छाडेर अगाडि बढिरहेको छु। त्यो स्थानको याद सधैँ मेरो साथमा रहनेछ। घर फर्किँदा म यो यात्राका रमाइला पलहरू र साथीहरूसँग बिताएका यादहरूलाई सम्झिरहेँ। यो सम्झनाहरू सधैँ मेरो मनमा रहनेछ र म यो यात्राको हरेक क्षणलाई कदर गर्छु। अब म यो भिडियोको अन्तिममा पुगिसकेको कारणले गर्दा म हजुरहरूबाट बिदा हुन चाहन्छु। अहिलेको लागि यति नै, धन्यवाद।